नमस्कार, स्वागत छ। अब हामी अहिले २०७६ सालको असार महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीसँग हरेक महिनाको राशिफलमा विशेषतः सबै राशिका लागि पेसामा कस्तो हुन्छ, तपाईँ कुन पेसामा हुनुहुन्छ, विशेष राम्रो पेसा के हो यो महिनाका लागि, र सँगसँगै सम्बन्ध कस्तो रहन्छ, कोसँग सम्बन्ध कस्तो रहन्छ। सामान्यतया हामीले तीन किसिमका सम्बन्ध बनाएका छौँ। एक अभिभावक वर्ग, आफूभन्दा ठूला वर्ग, अर्को तल्लो वर्ग, भाइ भतिज छोरा नाति दोस्रो, अर्को आफूसँगको वर्ग, श्रीमान श्रीमती जाया भनेर यसरी प्रयोग गर्छौँ भने सम्बन्धलाई यस ढङ्गमा प्रस्तुत गर्छौँ भने स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, विदेश यात्रामा कस्तो छ, सँगसँगै विशेष सावधान रहनुपर्ने कुरा के हो यो महिनाका लागि, विशेष प्रयासरत रहनुपर्ने कुरा के हो यो महिनाका लागि, हरेक राशिका लागि यी सबै कुराहरू हामी जोड्ने प्रयास गर्छौँ। प्रेम प्रसङ्ग कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, यी हरेक राशिफलमा नै पर्ने गरेका छौँ। आज पनि हामी यिनै विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। सामान्यतया हामी हरेक महिनाको राशिफल राख्ने गर्छौँ। तपाईँले हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, राम्रो लाग्छ साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सनुहोला। प्रविधिमा साथ दिँदै हुनुहुन्छ बेहोर अधिकारीज्यूले र सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। अब हामी सुरुवात गर्दैछौँ २०७६ सालको असार महिनाको मासिक राशिफल।
राशिफल। मेष राशि,
मेष राशिबाट सुरुवात गर्छौँ। जस्तो मेष राशिका लागि सूर्य ग्रह तृतीय स्थानमा गएर बसेको छ। यसले तृतीय स्थानमा बसेर सुख श्री प्राप्ति भन्छ, राम्रो कुराकानी गरेको छ। सुख श्री प्राप्ति भनेपछि चाहिँ जागिरमा राम्रो हुन सक्ने सम्भावना रहन्छ भने शुक्र ग्रहले पनि 12 गतेसम्म सुखम धन प्राप्ति भन्छ भने 13 गतेदेखि सुखम अर्थलाभ भन्छ। भनेपछि राम्रो कुराकानी रहेको छ। शुक्रसँग सम्बन्धित काम, विलासिताको काम, गीत सङ्गीतको काम राम्रो भनेर बताउँछ भने मंगल ग्रहले 9 गतेसम्म सुखम श्री प्राप्ति भन्छ भने 10 गतेदेखि कष्ट शत्रुभीति भन्छ। मध्यम मध्यम रह्यो मंगलको लागि। मंगल भनेको स्वास्थ्यकर्मी, जग्गा जमिन ढुङ्गा माटो गिटीको काम गर्ने, सिधा पृथ्वी तत्त्वको काम गर्ने व्यक्तिहरूका लागि यो मध्यम मध्यम रह्यो। र सँगसँगै बुध ग्रह 7 गतेसम्म शत्रुतो भयम भन्दैछ भने 8 गतेदेखि धन सुतादि लाभ यसरी बताएको छ। धन अनि सन्तानको लाभ हुन्छ भनेर बताएको छ। बुधसँग सम्बन्धित काममा पनि मध्यम मध्यम किसिमको अवस्था रह्यो। वाणी बोली बोल्ने काम, परामर्श दिने काममा पनि मध्यम मध्यम किसिमको अवस्था रह्यो भने स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने मध्यम किसिमको स्वास्थ्य रहनेछ। समग्रमा 75% राम्रो समय, 25% नराम्रो समय यसरी बताउँछ। र सँगसँगै शिक्षा क्षेत्रमा राम्रो हुन्छ अरे, परीक्षा अन्तर्वार्ताहरू राम्रो भएर जान्छ अरे यो महिनाको। र सँगसँगै पारिवारिक सम्बन्धमा चाहिँ बुवा समान राम्रो हुन्छ। जाया भनेको श्रीमती वा आफू समानको व्यक्तित्व चाहिँ ठिकठिकै मात्रै हुन्छ भने अरू सबैसँग राम्रो हुन्छ। साथी भाइ, दाजुभाइ, इष्टमित्र सबै राम्रा हुन्छन् भने यात्रा कठिनले यात्रा हुन्छ। बाधाहरू भए पनि यात्राको सम्भावना बन्छ। छोटो वा लामो देश वा विदेशको यात्रा बन्न सक्छ भनेर बताउँछ भने प्रेम वा वैवाहिक सम्बन्ध धेरै नै राम्रो छ। प्रयास गर्नुहोला, बिग्रिएको छ भने सपार्ने कोसिस गर्नुहोला, सप्रन सक्छ। विशेष प्रयास गर्ने कुरा चाहिँ धन प्राप्ति गर्ने, नयाँ जागिर खाने कुरामा प्रयास गर्नुहोला, प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै सावधान रहने कुरा चाहिँ 10 गतेदेखि मंगल खराब छ, रिसको व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। बुध 7 गतेसम्म खराब छ, 7 गतेसम्म बोल्दाखेरि अलिकति सावधान रहेर बोल्नुहोला। रुखो बोलीका कारणले गर्दा तपाईँलाई आक्षेप लाग्न सक्छ। र सँगसँगै उपायमा बगलामुखीको मन्त्र पढ्नुहोला। ओम होलेम बगलामुखी देव्यै नमः, ओम होलेम बगलामुखी देव्यै नमः। यो मन्त्रको उच्चारण तपाईँका लागि राम्रो हुन्छ भने पहेँलो खानेकुरा खाने, पहेँलो चिज दान गर्ने वा पहेँलो फुल्ने फुल बोट बिरुवा रोप्ने तपाईँका लागि धेरै नै राम्रो हुन्छ। सँगसँगै मेष राशिका लागि हरेक दिन दोहद खाएर यात्रामा जानुभयो भने यात्रा सफल रहनेछ। हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका हुन्छौँ, दोहद हेर्न सक्नुहुन्छ।
यो रह्यो मेष राशिको २०७६ सालको मासिक राशिफल। अब हामी वृष राशिको मासिक राशिफल जोड्दैछौँ।
वृष राशि,
वृष राशिका लागि लग्न भन्ने कोठामा शुक्र 12 गतेसम्म रहेर सुखम शत्रुनाश भन्दैछ। सुख हुन्छ अरे, शत्रुसँग सम्बन्धित कुरामा नाश हुन्छ अरे। 12 गतेसम्म कलासँग सम्बन्धित कुरा, गीत सङ्गीत वाद्यवादनसँग सम्बन्धित कुरामा काममा राम्रो हुन्छ भनेर बताउँछ भने 9 गतेसम्म मंगल ग्रह धननाश नेत्राप्ति भन्छ। नेत्रसँग आँखासँग सम्बन्धित कुरामा दोष हुन्छ अरे र धन नाश गर्न सक्छ भन्दैछ। कस्तो ठाउँमा खर्च गर्दै हुनुहुन्छ यो कुरा विचार गर्नुहोला। सँगसँगै 7 गतेसम्म चाहिँ बुध धनलाभ सुखम भन्दैछ। यसले लाभ गर्न सक्छ। बोल्ने काम, गाउने काम, परामर्श दिने काममा राम्रो हुन्छ भने 13 गतेदेखि त्यही शुक्रले सुखम धन प्राप्ति भन्दैछ। सुख दिन्छ अरे, धन प्राप्ति हुन्छ अरे, प्रेम प्रसङ्गमा पर्न सकिन्छ अरे, अगाडि बढ्छ अरे कुराकानी यसरी बताउँछ भने 10 गतेदेखि मंगल ग्रहले सुखम श्रीप्राप्ति भन्छ। जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा वा मेडिकल सेक्टर औषधि उपचारको काममा राम्रो हुन्छ 10 गतेदेखि भनेर बताउँछ भने 8 गतेदेखि नै बुध ग्रहले शत्रुतो भयम भन्दैछ। शत्रुले बाधा व्यवधान गर्छन् कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै सूर्य ग्रह द्वितीय स्थानमा रहेका कारणले गर्दा हानि भयम भन्दैछ। हानि हुन्छ अरे, घाटा लाग्छ अरे, अनि भय भनेको डर हुन्छ अरे, यो कुरा विचार गर्नुहोला। र सँगसँगै पुरानो कामलाई निरन्तरता दिनुहोला, नयाँ काम सुरु नगर्नुहोला। किनभने 35% अलिक खराब छ भने 65% राम्रो छ। नयाँ कामलाई चाहिँ अलि राम्रो छैन। र अरूको मन बहलाउने क्षेत्र, शुक्र प्राधान्य क्षेत्र राम्रो हुन्छ तपाईँका लागि। खुसी बनाउने गीत सङ्गीत वाद्यवादनको क्षेत्र राम्रो हुन्छ भने स्वास्थ्य धेरै राम्रो छ, सुधार हुँदैछ। आत्मबल बढाउने कोसिस गर्नुहोला, तपाईँको स्वास्थ्य राम्रो हुनेवाला छ। र शिक्षा भने मध्यम मध्यम किसिमको रहेको छ। नयाँ विषय मन लाग्छ पढ्नलाई र राति कम कम पढ्नुहोला, बिहानको मात्रामा बढी मात्रामा पढ्नुहोला, तपाईँको परीक्षाहरू राम्रो हुन्छ। पारिवारिक सम्बन्ध ठिकै ठिकै किसिमको छ। जायासँग राम्रो छ। सहज भनेको आफू सँगसँगैको समान समानकासँग मध्यम मध्यम छ भने आमा बुवा अलि नकारात्मक हुनुहुन्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै यात्रा, विदेश यात्रा वा छोटा यात्रामा छोटा छोटा धेरैवटा यात्रा हुन्छन् अरे। विदेश यात्राका लागि प्रयास गर्दै हुनुहुन्छ भने हनुमान पूजा गर्नु, हनुमानको वर्ण पूजा, रङको आधारमा गरिने पूजा र अङ्ग पूजा, हनुमानको अङ्ग पूजा, खुट्टा घुँडा सबैतिर पूजा गरेर अनि विदेश जानुभयो भने राम्रो हुन्छ भने प्रेम र वैवाहिक सम्बन्ध राम्रो छ, धेरै राम्रो छ। सँगसँगै प्रयास गर्ने कुरा चाहिँ विवाह गर्ने कुरामा, प्रेम प्रसङ्ग पार्ने कुरामा, विलासिताको व्यवसाय गर्ने कुरामा, सेयर लगानी गर्दै हुनुहुन्छ भने यो कुरामा विशेष प्रयास गर्नुहोला, राम्रो हुन्छ भने सावधान रहने कुरामा चाहिँ जागिरमा तपाईँभन्दा ठुला व्यक्तिहरूले तपाईँलाई एक किसिमको दबाब सृजना गर्न सक्छन्, यो कुरा विचार गर्नुहोला। वाद विवादमा सक्रिय नरहनुहोला। बोससँग, मालिकसँग, आफूभन्दा ठुला व्यक्तित्वहरूसँग अत्यन्त सावधान रहेर नरिसाइकन प्रस्तुत हुनुहोला। र सबै नराम्रा कुराको उपचारका लागि तपाईँले सूर्य उपाय गर्नुहोला। सूर्यको मन्त्र ओम गणेश सूर्याय नमः, यो मन्त्रको उच्चारण गर्नुहोला। तामामा राखेको पानी खानुहोला। निन्द्राको व्यवस्थापन गर्नुहोला। निन्द्रा अपुग भयो भने कुराकानी बिग्रन सक्छ। रातो खानेकुरा खाने, दान गर्ने, यो राम्रो हुन्छ भने तपाईँले हरेक दिनको राहु काल विचार गरेर काम गर्नुहोला। हरेक दिनको दैनिक राशिफलमा हामीले राहु काल राखेका हुन्छौँ, कुन समयमा विशेष सावधान रहने यो कुरा विचार गर्न सक्नुभयो भने राम्रो रहनेछ। अब हामी सुरुवात गर्दैछौँ मिथुन राशिको मासिक राशिफल।
मिथुन राशि,
२०७६ सालको लागि असार महिनाको मिथुन राशिको सूर्य लग्नमा बसेर स्थाननाश पन्था भन्छ। तपाईँ जहाँ अधिक समयसम्म रहनुहुन्छ नि, जागिर खानुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, जहाँ धेरै बेर बस्नुहुन्छ त्यहाँ राम्रो हुँदैन यो महिना। र पन्था भनेको यात्रा गराउन सक्छ भनेर बताउँछ। अनि सँगसँगै तपाईँको लागि लग्नमा रहेको भौम मंगल ग्रहले भय पीडा छ भन्छ 9 गतेसम्म। 10 गतेदेखि धननाश नेत्राप्ति भन्छ। मंगल ग्रह त्यति राम्रो भएन, त्यस अर्थमा मंगलको मन्त्र उपाय उपचार गर्ने, गणेश हनुमानको मन्त्र पढ्ने, बाँदरको सेवा गर्ने, रातो खानेकुरा खाने अथवा रक्तदान गर्ने, यो गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै जागिरमा अभिनय, गीत सङ्गीत, खेलकुद, कृषिमा, सेतो सेतो वस्तुमा, तरल पदार्थको काममा तपाईँका लागि धेरै राम्रो हुन्छ भने यो महिना तपाईँका लागि 50% राम्रो, 50% सावधान रहनुपर्ने समय छ। र सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने डर लाग्न सक्छ अरे, रक्त सम्बन्धी समस्या हुन सक्छ अरे, रिसको व्यवस्थापन गर्न सक्नुहोला अरे, एकदम रिस उठ्छ अरे, यो कुरा विचार गर्नुहोला। र सँगसँगै शिक्षा क्षेत्रलाई हेर्ने हो भने नयाँ विषय, नयाँ स्कुल कलेज राम्रो रहन्छ भने प्रशिक्षणहरू राम्रो हुन्छ। छोटो छोटो किसिमको शिक्षा दीक्षा लिने कुराहरू, सामूहिक पढाइहरू राम्रो हुन्छ। सँगसँगै पारिवारिक सम्बन्धमा अग्रज, आफूभन्दा माथिल्लो व्यक्तिहरू अलि नराम्रो हुन्छन्, आमा बुवाहरू अलि नराम्रो हुन्छ भने जाया राम्रो हुन्छ, आफू सँगसँगैको व्यक्तिहरू पनि राम्रो हुन्छ। मध्यम मध्यम तलको हुन्छ, भाइ भतिज साना मान्छेहरू चाहिँ मध्यम मध्यम रहन्छन् कि भन्ने सङ्केत गर्छ भने यात्राका क्रममा विदेश यात्रा विशेष राम्रो छ। बाँदरलाई केरा दिनु, मङ्गलबार सादा खाना खानु, तपाईँको विदेश यात्रा राम्रो रहन्छ। प्रेम वा वैवाहिक सम्बन्ध राम्रो छ, धेरै राम्रो छ। प्रेम प्रस्ताव आउन सक्छ। पुरानो बिग्रिएको छ भने सपार्ने कोसिस गर्नुहोला। यो महिनामा तपाईँले गरेको प्रयास, प्रेम प्रसङ्गको प्रयास, बिग्रिन आँटेको सम्बन्धलाई सपार्न गरेको प्रयास राम्रो हुन्छ। अनि सँगसँगै अन्य काममा प्रयास गर्ने कुरामा काममा लगनशीलता बढाउने कोसिस गर्नुहोला। व्यापारमा, सेयरमा चनाखो रहनुहोला, तपाईँको राम्रो हुने दिन छ भने, महिना छ भने सावधान रहने कुरा, वैधानिक कामलाई सावधान पूर्वक विचार गर्नुहोला। अवैधानिक काम गर्नुभयो भने जेल, नेल, मुद्दा, मामिला खेप्नुपर्ने हुन सक्छ यो 76 सालको असार महिनामा, यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै तपाईँले यो महिनाभरि नै विचार गर्नुपर्ने कुरा चाहिँ शुभ दिशा विचार गरेर यात्रामा निस्कनुहोला। आज कुन दिशाबाट यात्रामा जाने भन्ने कुरा चाहिँ हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ र शुभ दिशा पत्ता लगाएर अनि यात्रामा जान सक्नुहुन्छ।
कर्कट राशि,
अब हामी सुरुवात गर्दैछौँ २०७६ सालको असार महिनाको कर्कट राशिको मासिक राशिफल जोड्दैछौँ। लग्न कोठामा भौम ग्रह मंगल ग्रह बसेर भयम पीडा छ भन्दैछ। अनि सँगसँगै त्यही ग्रह त्यही ठाउँमा 8 गतेदेखि बुध आएर वन्दना भयम भनेर बताउँछ। कतिपय कुराहरू राम्रो छ, कतिपय कुराहरू नराम्रो छ। यसरी समग्रमा हेर्दाखेरि 50% तपाईँको राम्रो महिना हो भने 50% नै महिना खराब हो। यस अर्थमा तपाईँ कपडाको काम गर्नुहुन्छ, बुटिक, पार्लर, होटल, रेस्टुरेन्ट, तरल पदार्थ, सिधा पृथ्वी तत्व, ढुङ्गा, माटो, गिटीको काम गर्नुहुन्छ भने महिना अत्यन्त राम्रो छ, धेरै राम्रो छ। अनि सँगसँगै तपाईँ स्वास्थ्यसँग सम्बन्धित काम गर्नुहुन्छ भने पनि राम्रो छ भने आफ्नो स्वास्थ्य स्थितिलाई विचार गर्ने हो भने सपना बिग्रन सक्छ, निन्द्रा पर्दैन, मनमा खल्लो लागिरहन्छ, तनाव मुक्त रहने कोसिस गर्नुहोला, स्वास्थ्य राम्रो हुनेवाला छ। शिक्षा क्षेत्रलाई हेर्दाखेरि अनेक किसिमका बाधा व्यवधानहरू आउन सक्छन् पढाइमा, परीक्षा प्रतियोगितामा हताशको सम्भावना भइन्छ, त्यसै त्यसै डर लाग्न सक्छ, आइरहेको कुरा पनि बिर्सन सक्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। रातो खानेकुरा खाएर जानुभयो भने, रातो चिज शरीरमा केही न केही सानो चिज राख्नुभयो भने हताश हुनुहुन्न, साहसको मात्रा बढ्छ। पारिवारिक सम्बन्धमा अभिभावक वर्ग अलि नराम्रो हुन्छ। जाया आफू स्वसमानको र श्रीमान श्रीमतीमा राम्रो अवस्था छ भने आफूभन्दा तल्ला भाइ भतिजहरू चाहिँ अलिक बैरी बैरी हुन्छन् कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। यात्रा, विदेश यात्रा प्रबल सम्भावना छ, बन्न सक्छ। यात्रै यात्रामा महिना बित्नेछ, यता गयो उता गयो, यात्रै यात्रा हुन सक्छन्, छोटा छोटा यात्रा पनि हुन सक्छन्। प्रेम वा वैवाहिक सम्बन्ध अत्यन्त सुमधुर रहनेछ। नयाँ प्रस्ताव वा विवाहको कुरा चल्न सक्छ, आउन सक्छ, यो राम्रो कुराकानी हो, खुसी हुनेछ। प्रयास गर्ने कुरामा समयको अलि बढी ख्याल गर्नुहोला। समय अभावका कारणले गर्दा ओहो ला समय त पुगेन भन्ने हुन सक्छ, यो कुरा विचार गर्नुहोला। बोल्दा नहडबडाउनुहोला, यो कुरामा अलिकति सावधान रहनुहोला। फसेको पैसा उठाउने कुरामा पनि प्रयास गर्नुहोला, उठ्न सक्छ। र सावधान रहने कुरा, पैसा फस्ला, यो कुरा विचार गर्नुहोला। जागिर जाला, नरिसाउनुहोला, बोससँग झगडा नगर्नुहोला, यो कुरा विचार गर्नुहोला। र सँगसँगै उपायको लागि नराम्रो नहोस् हुनका लागि उदाउँदो सूर्यलाई नमस्कार गर्ने, रातो खानेकुरा खाने, दान गर्ने, यो राम्रो हुन्छ भने तपाईँका लागि यो महिना हरेक दिन नै विचार गर्नुपर्ने कुरा दोह द भन्ने हुन्छ। हरेक दिन के खाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, त्यो खाएर यात्रामा जानुभयो, खानुभयो भने राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा दोह दको कुरा गरेका हुन्छौँ, हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
सिंह राशि,
सिंह राशिका लागि २०७६ सालको असार महिना कस्तो रहन्छ अब सुरुवात गर्दैछौँ। सिंह राशिका लागि ग्रहको स्थितिले सूर्य ग्रह विशेष गरेर एकादश स्थानमा गएको छ। वित्ता सुखम भन्छ, भनेको रुपैयाँ पैसा आय आर्जन हुन्छ, सुख प्राप्त हुन्छ भनेर बताएको छ। यो राम्रो कुराकानी हो। सँगसँगै नयाँ जागिर पाउन सक्ने प्रबल सम्भावना रहन्छ, प्रमोसन हुन सक्ने प्रबल सम्भावना रहन्छ। अरूले पत्याउनेछन् तपाईँलाई यो महिना यो यति राम्रो छ कि 75% राम्रो छ, मात्रै 25% मात्रै नराम्रो छ। यस अर्थमा बढीभन्दा बढी जागरुक रहेर काममा जुट्नुहोला, तपाईँको काम बन्नेछ। स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने सिंह राशिको लागि वनको भन्दा मनको बाघले खाला भनेर एउटा उखान छ नि नेपालीमा, त्यसै आफैलाई रोग लागेको छ, ला म त मर्छु कि क्या हो भन्ने लाग्छ, तर भित्रभित्र केही भएको हुँदैन। निन्द्रा व्यवस्थापन गर्ने कोसिस गर्नुहोला, सुत्ने कोसिस गर्नुहोला, खाना आराम विचार गर्नुहोला, कुन समयमा खाने कुन समयमा सुत्ने, आराम गर्ने, आराम पुगेको छ वा छैन यो कुरा विचार गर्नुहोला, स्वास्थ्य राम्रो हुन्छ। शिक्षा ठिकठिकै मात्रै रहन्छ, परीक्षाहरू राम्रै राम्रै ठिकठिकै हुनेछन्। पारिवारिक सम्बन्धमा अभिभावक वर्ग अत्यन्त राम्रो, जाया आफू ससमानको र श्रीमान श्रीमती चाहिँ बढी मात्रामा राम्रो, अलिक कम नराम्रो, र सहजा आफूभन्दा तल्लो दाजुभाइ दिदीबहिनी र तल्लो वर्ग साना भाइ भतिजीहरू चाहिँ मध्यम मध्यम रहन्छन् भने यात्रा हुनेछ, लामो छोटो दुइटै हुनेछ। प्रयास गर्नुहोला, जान सक्नुहुन्छ विदेश पनि। प्रेम वा वैवाहिक सम्बन्धलाई हेर्ने हो भने मन्द गतिमा सुधार हुन्छ, बिस्तारै बिस्तारै हुन्छ, अलि अलि मात्रै काम भन्छ। र इगो हुन्छ नि, इगो छोड्नु, माफी दिने कोसिस गर्नुभयो भने तपाईँले दाम्पत्य जीवनमा राम्रो वा प्रेम प्रसङ्गमा राम्रो सङ्केत देख्नुहुन्छ। प्रयास गर्ने कुरामा पनि सवारी साधन चलाउँदा अत्यन्त प्रयास गर्नुहोला, सावधान हुनुहोला। सावधान रहने कुरामा सापट्टि लिने दिने काममा अत्यन्त सजग रहनुहोला, खानपानमा पनि सजगता अपनाउनुहोला। उपायमा शोक व्यवस्थापन गर्नुहोला, ध्यान गर्नुहोला, विपश्यना गर्नुहोला, भित्र हेर्ने पद्धति, सास आउँदैछ सास जाँदैछ, म बसेको छु, यो सबै याद गर्नुभयो भने राम्रो हुन्छ भने तपाईँले यो महिनाभरि नै साहित्यका कामहरू, आज के काम गर्दा राम्रो हुन्छ, कुन काम नगर्दा राम्रो हुन्छ, यी कुराहरू हामीले हरेक दिनको दैनिक राशिफलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ अनि आफू अगाडि बढ्न सक्नुहुन्छ।
कन्या राशि,
अब हामी सुरुवात गर्दैछौँ कन्या राशिका लागि २०७६ सालको असार महिनाको मासिक राशिफल जोड्दैछौँ। सूर्य ग्रह दशम स्थानमा गएर सौख्यम कर्मसिद्धि भन्दैछ। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा गएर जस्तो 90% राम्रो छ भने मात्रै 10% नराम्रो छ असार महिना कन्या राशिका लागि। आर्मी, पुलिस, वैदेशिक रोजगारमा हुनुहुन्छ, निजामतीमा हुनुहुन्छ, बोलीसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ, धेरै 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 राम्रो छ। स्वास्थ्य प्राय सुधार हुनेवाला छ। रगतको रोग छ भने अलिकति समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ। आत्मबल रोगका लागि बढी घातक हुन्छ तपाईँका लागि, आत्मबल कमजोर बनाउनु भयो भने यो कुरा विचार गर्नुहोला। र प्रगति उन्नतिका लागि, शिक्षाका लागि तपाईँले सरस्वतीको मन्त्र पढ्नुपर्ने हुन्छ। ओम शारदायै नमः, ओम शारदायै नमः, यो मन्त्रको उच्चारणले तपाईँको शिक्षामा राम्रो गर्न सक्छ। र सँगसँगै पारिवारिक सम्बन्धमा अभिभावक वर्ग धेरै राम्रो हुन्छ। श्रीमान श्रीमतीसँग सम्बन्ध विशेष प्रगाढ रहन्छ, तर अलिकति आफूभन्दा तल्ला साना भाइ बहिनाहरू, छोरा छोरीहरू चाहिँ अलि रुष्ट हुन्छन् कि जस्तो छ, यो कुरा विचार गर्नुहोला। यात्रा सन्तोषजनक रहन्छ, ठिकठिकै यात्रा बन्छ। अनि प्रेम व वैवाहिक सम्बन्ध राम्रो छ, बिग्रिएको सम्बन्ध पनि सपार्ने समय यही नै हो, सावधानीपूर्वक सपार्ने कोसिस गर्नुहोला भन्छ। प्रयास गर्ने, सरकारी काम गर्ने, मुद्दामा मेलापत्र गर्ने काममा प्रयास गर्नुहोला, यो बेलामा बन्न सक्छ। सावधान रहने चाहिँ जग्गा जमिनको काम, उधारो काम, बाँकी गर्ने काम, अंशबण्ड गर्ने काम अलिकति सजगता अपनाउनु होला, मनमुटाव बढ्न सक्छ। उपायमा गणेश, हनुमान दर्शन गर्नुहोला, तपाईँका राम्रा दिनहरू हुन्छन् भने यो महिनाभरि नै तपाईँले राहुकाल विचार गरेर यात्रामा जानुभयो, राहुकाल विचार गरेर काममा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने हामीले हरेक दिनको दैनिक राशिफलमा राहुकाल बताएका हुन्छौँ, सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
तुला राशि,
अब हामी सुरुवात गर्दैछौँ तुला राशिको २०७६ सालको असार महिनाको मासिक राशिफल। सूर्य ग्रह नवम स्थान भाग्य स्थानमा गएर कान्तिक्षय पाप बुद्धि भन्दैछ, पाप बुद्धि बढाउँछ कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला। यस अर्थमा अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर 60% नराम्रो, 40% मात्रै राम्रो देखाएको छ।
तुला राशिका लागि। अब जागिरमा पेसामा अलिअलि राम्रो छ भने होटल, रेस्टुरेन्ट, वैदेशिक काम, स्वास्थ्य कर्मीहरूका लागि खुसीको महिना छ, राम्रो छ। स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने सामान्य तथा ठिकै ठिकै रहन्छ भने स्थिर रहन्छ। पुरानो रोग बढ्ने पनि होइन, घट्ने पनि होइन, स्थिर रहने खालको महिना छ भने शिक्षा मध्यम किसिमको छ। र तपाईले शिक्षालाई सपार्नका लागि ओम वद वद वक वादिन्यै नमः, ओम वद वद वक वादिन्यै नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने धेरै राम्रो हुन्छ। पारिवारिक सम्बन्धमा अभिभावक वर्ग अलि रुष्ट हुन्छन्। आफू समानको व्यक्तित्व वा श्रीमती जाया चाहिँ मध्यम मध्यम रहन्छन् भने सहज अलि बढी ठिक रहन्छन्। तल्ला साना भाइ बहिनीहरू तपाईसँग सकारात्मक रहन्छन्। यात्रा गर्ने क्रममा, विदेश यात्रा गर्ने क्रममा भरपूर सहयोगी ग्रहहरू छन्, प्रयास गर्नुहोला, बन्न सक्छ। प्रेम वा वैवाहिक सम्बन्धमा खटपट हुँदै कुरा मिल्दै, फेरि खटपट हुँदै फेरि कुरा मिल्दै यस्तो हुन्छ। ठिक ठिकैको कुरा रहेको छ भने प्रयास गर्ने कुरा, ठूला बडासँग सरसल्लाह गर्ने कोसिस गर्नुहोला। अगाडि बढ्दा के गरौँ कसो गरौँ भनेर सोध्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ भने सावधान रहने कुरा, बिग्रन नदिने कुरा, सम्बन्ध र आर्थिक स्थिति नबिग्रियोस् भन्नका लागि केही सावधान हुनुहोला। र सँगसँगै विशेष उपचारमा तपाईले हरेक दिन सूर्य नमस्कार विधि हुन्छ, एउटा कसरत विधि, त्यो सूर्य नमस्कार गर्नुभयो भने र तामामा राखेको पानी खाने गर्नुभयो भने राम्रो हुन्छ भने शुभ दिशा, तपाईले कुन दिशाबाट यात्रामा निस्कँदै हुनुहुन्छ त्यसले साह्रै ठूलो प्रभाव बनाउँछ यो असार महिनामा। यस अर्थमा हरेक दिनको हाम्रो शुभ दिशा हरेक दिनको दैनिक राशिफलमा बताएका हुन्छौँ, त्यो सुन्न सक्नुहुन्छ। र अब हामी सुरुवात गर्दैछौँ वृश्चिक राशिको २०७६ सालको असार महिनाको मासिक राशिफल सुरुवात गर्दैछौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सूर्य ग्रह अष्टम स्थानमा गएर रोगार्थ भयम भनेर बताउँछ। अन्य ग्रहहरू पनि आफ्ना आफ्ना स्थानमा बसेर 75% नराम्रो, मात्रै 25% राम्रो छ वृश्चिक राशिका लागि। र राम्रो क्षेत्रमा चाहिँ कृषिमा आशा जगाउँछ, हरियो परियो उत्पादनमा आशा जगाउँछ, दूर व्यापार, टाढासँग सम्बन्ध राखेर गरिने व्यापारमा धेरै राम्रो छ वृश्चिक राशिका लागि भने स्वास्थ्यका दृष्टिकोणले कम्मरभन्दा तलको भागमा समस्या आउन सक्छ, यो कुरा विचार गर्नुहोला, मालिस सालिस गर्नुहोला। माथिका रोगहरूमा आराम हुन्छ। र शिक्षामा तनाव दबाव हटाएर पढ्नुहोला। तनाव भयो, दबाव भयो, त्यसै बिग्रन सक्छ। ओम वाक देव्यै नमः ओम यसरी भन्नुहोला। ओम वाक देव्यै नमः ओम यो भन्नुभयो भने तपाईको शिक्षा राम्रो हुन्छ। र सँगसँगै पारिवारिक सम्बन्धमा अभिभावक वर्ग त्यति राम्रा हुँदैनन्, जाया पनि राम्रो छैन र आफूभन्दा तल्लो वर्ग पनि राम्रो छैन भनेपछि सम्बन्ध चाहिँ त्यति राम्रो देखाएन कसैका लागि पनि। तपाईँका लागि यात्रा, विदेश यात्रा बन्ने छ, अड्केर बसेको भए पनि बन्ने छ, तर ग्रह नवग्रह सामग्री विसर्जना भन्ने हुन्छ। यदि विदेश यात्रा बनियो भने अड्किँदै अड्किँदै अप्ठ्यारो अप्ठ्यारो गर्दै भएका कारणले गर्दा नवग्रहको 9वटा सामग्री मनसाउने पन्साउने एक विशेष विधि हुन्छ, फ्याल्ने विधि हुन्छ, पछाडि फर्केर खोलामा फ्याल्नुपर्ने विधि हुन्छ। त्यो फ्यालेर पूजासुजा गरेर हे भगवान राम्रो होस् है मलाई विदेशमा गएपछि भनेर अनि मात्रै जानुहोला। प्रेम र वैवाहिक सम्बन्धको बारेमा कुराकानी सामान्यतया ठिकै छ, टिकाउने कोसिस गर्नुहोला, बिग्रन बिग्रन लाग्छ, टिकाउने चाहिँ कोसिस गर्नुहोला। सँगसँगै प्रयास गर्ने कुरा, सम्बन्ध सुधार्ने कुरामा प्रयास गर्नुहोला, सावधान रहने कुरामा समय व्यवस्थापन गर्नुहोला, खानपानको व्यवस्थापन गर्नुहोला, कुन समयमा खाने कुन समयमा आराम गर्ने यो कुरा विचार गर्नुहोला। सँगसँगै सामूहिक काम गर्ने कमिला, विशेष गरेर कमिला जहाँ पनि पाइन्छ यिनको सेवा गर्नुभयो भने यो उपाय हो, तपाईँका लागि काम बन्छ। र दोह द भन्ने हुन्छ, हरेक दिन अलग अलग चिज खाएर यात्रामा निस्कनु भयो भने तपाईँका लागि राम्रो हुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा यो कुराहरू जोडेका हुन्छौँ कि आजको दोहद के हो, त्यसले तपाईँलाई महिनाभरि नै राम्रो बनाउँछ।
धनु राशि,
धनु राशिका लागि कुराकानी जोड्दैछौँ। २०७६ सालको असार महिना सामान्यतया धनुराशिका लागि सूर्य ग्रह सप्तम स्थानमा गएर बसेर गमनम धनहानि भन्दैछ अनि 40% राम्रो, 60% नराम्रो हो असार महिना धनुराशिका लागि भने। बोल्ने काममा राम्रो छ, परामर्श दिने काममा राम्रो छ, वकालत पढाउने कुराहरूमा, कन्सल्टेन्सीहरूको काममा राम्रो खालको महिना छ। अन्य ग्रहहरूको पनि फल बताउँदैछौँ। स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने घुँडा दुख्ने, पिँडला फर्किने, कम्बरभन्दा मुनिको भाग दुख्ने, कम्बर दुख्ने, पेटभन्दा माथि ठिक छ, राम्रो छ, त्यसमा कुनै समस्या छैन। अनि त्यसको रक्षा गर्ने कोसिस गर्नुहोला। र शिक्षा राम्रो छ, परीक्षा राम्रो हुन्छ, प्रयास गर्नुहोला। ब्याक पेपरहरू पनि बन्न सक्छ, प्रयास गर्नुहोला। पारिवारिक सम्बन्धमा अभिभावक वर्ग त्यति राम्रो देखिँदैन, श्रीमान श्रीमती पनि त्यति राम्रो देखिँदैन। सहज आफूभन्दा तल्लो वा दाजुभाइ दिदीबहिनी ठिक ठिकै मात्रै देखिन्छ। यात्राका क्रममा भरपूर सम्भावना छ, प्रयास अलिअलि गर्नुहोला, अवश्य यात्रा बन्नेछ, विदेश यात्रा पनि बन्नेछ। प्रेम वा वैवाहिक सम्बन्ध ठिकै ठिकैको रहेको छ। प्रयास गर्ने कुरामा कुलत, व्यसन, नराम्रो साथीहरूसँगको सङ्गत, केही कुरा प्रयोग गराउन खोज्छन् उनीहरूले, खान लगाउन सक्छन्, यस अर्थमा प्रयत्नपूर्वक सावधान हुनुहोला। अनि सवारी साधन चलाउँदा, बिजुलीका सामान चलाउँदा, मेसिनका सामान चलाउँदा पनि अत्यन्त सावधान हुनुहोला। उपायमा परोपकार जन्य काम गर्नुहोला, वनस्पतिको सेवा गर्नुहोला, उदाउँदो सूर्यलाई हेर्नुहोला, तपाईँको राम्रा दिनहरू देख्न पाउनुहुन्छ। र साहित्यका काम गर्नुहोला। २०७६ सालको असार महिनामा कुन दिन के काम गर्दा राम्रो हुन्छ साइत जुराएर हेरेर गर्नुभयो भने राम्रो हुन्छ भने हामीले हरेक दिनको दैनिक राशिफलमा साइत जुरेका कामहरू बताउने गरेका छौँ, सुन्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ मकर राशिको २०७६ सालको असार महिनाको मासिक राशिफल।
मकर राशि,
मकर राशिका लागि सूर्य ग्रहले रिपुनाश सुखम भनेर बताएको छ। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर 60% राम्रो, 40% नराम्रो फल दिँदैछन्। यस अर्थमा जागिरमा हरियो चिजको उत्पादनमा राम्रो हुन्छ भने खाद्यान्न व्यवसायमा पनि राम्रो महिना छ। सामूहिक प्रयासमा बन्ने कामहरू हुन्छन्, समूहको काम, टिम वर्कहरू राम्रा बन्छन् भने साझेदारी काम पनि राम्रो हुन्छ। स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने उज्यालोमा खाना खाने कोसिस गर्नुहोला। अँध्यारो भएपछि खाना खानु राम्रो मान्दैन, तपाईँका लागि यो कुरा विशेष विचार हुन्छ। र बिहान अधिक खाना, दिउँसो कम, बेलुका अझै कम र अँध्यारोमा खाँदैन खाने। आत्मबललाई जागृत गर्ने कोसिस गर्नुहोला, स्वास्थ्य सफल रहनेछ। शिक्षामा अत्यन्त राम्रो छ। पुरानो पुरानो ब्याक पेपरहरू रहेको छ भने यसपालि यो महिना तपाईँले परीक्षा दिनु पर्यो भने त्यो निस्कन सक्छ, पार गर्न सक्नुहुनेछ। र पारिवारिक सम्बन्धमा चाहिँ अभिभावक वर्ग मध्यम मध्यम रहेको छ। जाया श्रीमती पनि ठिक ठिकै मात्रै हो भने सहज, आफूभन्दा तल्लो चाहिँ भाइ बहिना भतिजहरू चाहिँ राम्रो देखिनेछन्। विदेश यात्रा भर्सक नगर्नुहोला, गर्नै पर्छ भने शान्ति गरेर हे भगवान राम्रो होस् भनेर मात्र गर्नुहोला। हनुमानको अङ्ग पूजा गरेर जानुहोला। हनुमानको अङ्ग पूजा, वर्ण पूजा भन्ने एक विशेष विधि रहन्छ, त्यो विधि गरेर अनि मात्रै विदेश यात्रा जानुहोला। प्रेम वा वैवाहिक सम्बन्ध छुट्न सक्छ, जुट्न गाह्रो हुन सक्छ। यस अर्थमा सावधान रहँदै प्रेम दाम्पत्य जीवनलाई सपार्ने कोसिस गर्नुहोला, बिग्रन नदिनुहोला। प्रयत्न गर्ने कुरामा, ऋण चुक्ता गर्ने कुरामा अत्यन्त सजग रहनुहोला। उठाउने कुरामा पनि प्रयत्न गर्नुहोला, उठ्न सक्छ फसेको पैसा। सावधान रहने कुरा, शत्रु लाग्न सक्छन् यो महिना, यस अर्थमा सावधान रहेर अगाडि बढ्नुहोला। उपायमा यो महिनाका लागि आफूले खानु अगाडि नै बिरुवामा पानी लगाउनु अनि मात्रै आफूले खानु तपाईँका लागि राम्रै राम्रो दिन देख्न पाउनुहुन्छ भने राहु काल विचार गरेर यात्रामा निस्कने गर्नु अथवा काम गर्ने गर्नु। हरेक दिनको दैनिक राशिफलमा हामीले राहु कालको कुरा जोडेका हुन्छौँ, हेर्न सक्नुहुन्छ दैनिक राशिफलमा।
कुम्भ राशि,
अब हामी सुरुवात गर्दैछौँ २०७६ सालको कुम्भ राशिको मासिक राशिफल असार महिनाको लागि। सूर्य ग्रहले पञ्चम स्थानमा गएर दैन्यम अर्थनाश भन्दैछ, अर्थनाश हुन्छ अरे। अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा बसेर 60% राम्रो र 40% मात्रै नराम्रो रहेको छ कुम्भ राशिका लागि असार महिना। जागिरमा, सञ्चार क्षेत्रमा, रात्रि काममा, एजेन्टको काममा, दलाली जस्तो काममा राम्रो हुन्छ, नाइट ड्युटीहरूमा राम्रो हुन्छ भने स्वास्थ्य क्षेत्रलाई हेर्ने हो भने जङ्क फुडहरूमा अत्यन्त सावधान हुनुहोला। यसमा तपाईँको फुड पोइजनको सम्भावना प्रबल मात्रामा रहन्छ। निराश नरहनुहोला, खुसी खुसी रहनुहोला, स्वास्थ्य राम्रो रहन्छ। सँगसँगै शिक्षा क्षेत्रमा ब्रह्म मुहुर्तको पढाइ अत्यन्त राम्रो हुन्छ, सामूहिक पढाइ राम्रो हुन्छ, बेलुकाको पढाइभन्दा बिहानको पढाइ राम्रो हुन्छ तपाईँका लागि यो महिना, यो कुरा विचार गर्नुहोला। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने अभिभावक वर्ग रुष्ट हुन सक्छन्। जाया आफ्नो श्रीमती श्रीमान राम्रो खुसी खुसी रहन्छन् भने सहज आफूभन्दा तल्लो तल्लो वर्गका भाइ भतिजहरू ठिकठिकै मात्रै रहन्छन्। यात्रा, विदेश यात्रा वैधानिक बाटो अपनाउनुहोला। अवैधानिक बाटो अपनाएर जानुभयो भने साँच्चै धेरै दुःख पाउनुहुन्छ, दुःख पाउने योग रहेको छ। त्यसर्थमा वैधानिक बाटोबाट विदेश यात्रा गर्नुहोला। सँगसँगै प्रयास गर्ने कुरा चाहिँ सेतो तरल पदार्थको काम धेरै राम्रो छ भने हसमुख रहने कोसिस गर्नुहोला, खुसी खुसी रहने कोसिस गर्नुहोला। वैवाहिक जीवन धेरै राम्रो छ, बिग्रेको छ भने मौका यही हो सपार्ने प्रयत्न गर्नुहोला र सँगसँगै उपायमा कुकुरको सेवा गर्नुहोला। तपाईँको राम्रो हुनेवाला छ भने सिधा खानेकुरा झोलामा राख्नुहोला, माग्ने मान्छेलाई कुकुरलाई खाना दिँदै दिँदै जानुभयो भने राम्रो हुन्छ भने शुभ दिशा विचार गरेर यात्रामा जानुभयो भने राम्रो हुन्छ। शुभ दिशा चाहिँ हामीले हरेक दिनको दैनिक राशि फलमा राख्ने गरेका छौँ, हेर्नुहोला।
मीन राशि,
अब हामी सुरुवात गर्दैछौँ अन्तिममा मीन राशिको २०७६ सालको असार महिनाको मासिक राशिफल। मीन राशिका लागि सूर्य चतुर्थ स्थानमा गएर माननाश रोग भयम भन्दैछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै मीन राशिका लागि असार महिना 65% राम्रो, मात्रै 35% नराम्रो हो। जागिरमा शुक्रजन्य विलासिताको काममा, तरल पदार्थमा, खेलकुद, गीत सङ्गीतमा धेरै राम्रो महिना छ। स्वास्थ्य, राति खाना घातक हुन्छ तपाईँका लागि। उदार मन गर्ने कोसिस गर्नुहोला, मर्नुपर्छ मैले भन्ने सम्झिनुहोला अनि सबैको जय होस्, कल्याण होस् भन्ने सम्झिनुहोला, स्वास्थ्य राम्रो हुन्छ। अन्यथा त्यसै मानसिक तनाव बढ्न सक्छ। शिक्षा, परीक्षा, प्रतियोगितामा जानु अघि सरस्वतीको मन्त्र ओम सरस्वत्यै नमः ओम, अगाडि पनि ओम पछाडि पनि ओम, ओम सरस्वत्यै नमः ओम, यो 108 पटक पढेर परीक्षामा जानुहोला, राम्रो हुन्छ। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने अभिभावक वर्ग ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ। जाया श्रीमती त्यति राम्रो हुँदैन भने आफूभन्दा तल्लो भाइ भतिजहरू ठिकै ठिकै हुन्छन्, मध्यम मध्यम हुन्छन्। यात्रा, विदेश यात्रा पहिलो पटकको प्रयास बिग्रन्छ, दोस्रो प्रयास बन्न सक्छ। दोस्रो प्रयास गर्दै हुनुहुन्छ भने विशेष प्रयास गर्नुहोला, जान पाउनुहुन्छ। प्रेम वा दाम्पत्य जीवनको सम्बन्ध नयाँ प्रस्ताव आउन सक्छ, विवाहको कुरा हुन सक्छ, दाम्पत्य सुखमय रहन्छ। सँगसँगै प्रयास गर्ने पर्ने कुरा, विशेष प्रयास गर्नुपर्ने कुरा, शुक्र राम्रो भएका कारणले गर्दा स्त्रीका माध्यमबाट, तपाईँ केटा हुनुहुन्छ केटी हुनुहुन्छ, केटीकै माध्यमबाट काम बनाउनुहोला, बन्छ। सावधान रहने कुरा, मङ्गल खराब छ, रिसको व्यवस्थापन गर्नुहोला र सँगसँगै रक्तस्राव हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र उपायमा तपाईँका लागि माता मन्दिरको रातो टीका लगाउनुहोला, देवी दुर्गा भगवती सावित्रीको रातो टीका लगाउनुहोला, पहेँलो त्यहाँनिर थपिदिनु होला रातो टीकामा, त्यहीँभित्रबाट प्रसादको रूपमा लगाउनुहोला, राम्रो हुन्छ भने हरेक दिन तपाईँले यात्रामा निस्कने क्रममा, निस्कने बेलामा दोहद खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ भने हामीले हरेक दिनको दैनिक राशिफलमा दोहद राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ, अपनाउन सक्नुहुन्छ। यो रह्यो २०७६ सालको असार महिनाको मासिक राशिफल। सबै राशिका लागि राम्रो होस्, फलोस् फुलोस्, कल्याण गर्न सक्नुहोस्। २०७६ सालको असार महिना सम्झना योग्य होस्, राम्रो काममा तल्लीन रहन सक्नुहोस्। यही मंगल भावका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।